अनि हामी चाहिँ पोखरादेखि निस्किन लागेको, बाइक दुइटै बिग्रियो क्या, टेन्सन भयो। बाइक बनाम भनेको हो, ब्याग प्याक सबै भइसक्यो, होटलमा ब्यागहरू राखेर आएको छौँ, साइकल ब्यागहरू। यहाँ चाहिँ अब बनाएर चाहिँ अनि उ गरौँला, निस्किन्छौँ हामी चाहिँ। यस्तो हालत छ, हालत डाउन भइसक्यो यार। सक्दो चाँडो गरौँ भने जहिले ढिलो हुने क्या, केही न केहीले। पावर ब्याङ्क तिनटै बिग्रियो एक्कासी होइन, अनि बाइक पनि दुइटा बिग्रियो, फोन बिग्रेछ उता, आफ्नो आफ्नो तनाव छ, के गर्नु गाह्रो छ पोखरामा, पोखराले डुबाउँछ जस्तो छ आज। यो बाइकको प्रब्लम त सक्यो, अब अर्कोको सोरुमै पुग्नु पर्ने भयो।
अर्को अब स्टार्टै भएको छैन, धक्का हान्नु पऱ्यो, धक्का हान्दै जानु पऱ्यो। कति बज्यो टाइमहरू?
टाइम हेरेर
टाइम 12:30 भयो अहिले।
ल दाइ ल
दाइ पैसा आयो है।
जाम त जावा सोरुमतिर, त्यहाँ धक्का हान्दै एउटा बाइकमा चढेर अर्को बाइकबाट होला अब। ओ हाम्रो चाहिँ यहाँ के हुँदैछ?
हाम्रो चाहिँ अब जावाको काम हुँदैछ, जावा बनाउँदै मेरो बाइकको काम बल्ल बल्ल सकेर अब जावा बन्दा बन्दै हाम्रो आज हाम्रो बेसी सहर बन्दीपुरसम्म पेल्न सक्यो भने भोलि त जान सकिन्छ उता।
बनाएर आज हाम्रो कतातिर हुन्छ बास खासमा म्यापमा हेरेर।
टाइम हेर न, 2 बजिसक्यो, 4 बजीसम्म चाहिँ हिँड्दै
त्यही हो भनाइ चाहिँ। हामी कि बिहान आएर बाइक छोडेर जानुपर्ने, रेडी हुनुपर्ने हो, हामी ठ्याक्क उल्टो गऱ्यौँ कि केही छैन, चल्यौँ अब हेरौँ
ठिक छ, अब हेर्दै जाउँ। रातभरि पेलिदिने हो क्या आज?
न भोलि गएर त्यहाँ दिउँसोतिर पुग्यौँ भने बेलुका पुरै सुट हानेर पर्सिपल्ट फर्किन पनि मिल्यो।
आज पेलिदिने।
बाइक बन्ला बन्ला जस्तो छ,
बाइक बन्ला बन्ला जस्तो त गऱ्यो बन्छ होला अब।
लगभग बाइक चाहिँ बन्छ होला।
काम।
अनि हामी चाहिँ सबै सामान रेडी बनाइहाल्नुपर्छ हो कि नै। अनि अर्को भनेको बाइकको त्यो वेल्डिङ गर्ने तलको यो के अरे यो त्यो साइलेन्सरको जावाको, अनि ब्याग प्याक गर्नु छ, अनि चलिदिइहाल्ने हो कि नै।
साइलेन्सरको सामान स्लिपिङ ब्यागहरू रेन्ट गर्नुपर्ने छ।
आज हामी जहाँसम्म पुग्छौँ त्यही बासो हुन्छ होला, मनाङ चाहिँ भोलि नै हुन्छ होला सायद। हाम्रो त कति दिन लाग्यो है मनाङको टुरमा?
14 गते आएको आज।
अब यत्रो दुःख गरेर पनि त्यो वाला भाइब्स दिएन भने त कामै छैन नि, हो कि नै?
कुन वाला?
त्यो बबाल होला कि सिन हुन्छ नि,
बवालवाला भाइब्स त स्योर दिन्छ नि।
स्योर हो कि नै? स्योर। के छ जाने तिमी?
गाइस बाइक बिग्रिसक्यो होइन, यहाँ दाइले मलाई पनि जाम कि जाम भनेर भनेछन्। म गरम चाहिँ के भइरहेको कि जान पनि मलाई रह, तर अब म 2 घन्टा अगाडि भनेर पनि हुन्छ र भनेको के।
गइदिउँ, भइहाल्छ। प्लान भन्ने चिज एक्कासी बनाउनु पर्छ क्या होइन? ल अहिले एकछिन भेटौँ ल।
Let's see, अब नेक्स्ट ट्रिपमा चाहिँ म ढुक्क हुन्छु, तर यो ट्रिपमा चाहिँ खै अब के हो।
होइन जाने हो, यो ट्रिपमा जाने हो, फिक्स भयो होइन?
ल ल।
हामी चारजना हुन्छौँ। हजुर
बाइकको सामान
थुक्पा यता छैन, उतापट्टि नै होला, यतातिर रहेछ त यो। यस्तै यस्तै होइन र?
ए अँ यो त हुन्छ होइन।
योबाट के भन्छ, यही थुक्पाको हो।
यसलाई बोइल गऱ्यो भने चाउमिन जस्तो हुन्छ।
यही लगाउँ।
एउटा यो लगाउँ, अरू के खाने? बुलडक, रामेन सामेन, रामेन
यो कस्तो हुन्छ यो चाउचाउ? रामेन सामेन भन्दा पनि झोल टाइपको, झोल टाइपको हुन्छ नि, झोल गर्ने टाइपको।
नर्मल लगाउँ होइन।
यो वाइ वाइ लगाउँ कि भने
ऊ कि त सुपहरू लगाउनु थियो, मसरुम सुपहरू पाउँछ नि होइन, सुप बनाएर दामी हुन्छ त्यो त।
त्यो पनि गर्न मिल्यो। कता छ त्यो बरु?
खै यार चाउचाउ लगाउँ न अलिअलि। कुन चाउचाउ?
उयो वाइ वाइ लगाउँ न, वाइ वाइ ठिकै होला र, यो त सानो होला हो त।
भेजीवाला हो कि होइन? भेजीवाला यहाँ छ।
यहाँ चाहिँ हामीलाई चाहिँ लेक लाग्न पनि सक्छ भनेर चाहिँ।
एउटा यो हालौँ, चक्लेटहरू स्निकर्सहरू हालौँ अलिअलि। लेक लागेको चक्लेटै
त्यो चक्लेट खायो भने लाग्दैन,
लाग्दैन भन्दा पनि अलि हुन्छ।
कन्ट्रोल। ल फाइनल्ली हाम्रो अब स्लिपिङ ब्यागको टाइम आयो लिनुपर्ने चाहिँ। अनि ग्यास छ होइन, बिर्सेको म फेरि।
लिएर आउनु पर्ने छ।
अनि यहाँ चाहिँ दाइ नै भेटिनु भएन कि, कोही पसल खाली छ, यसरी पसल छोड्नु त हुन्थेन।
नत्र चोर चोर लाग्छ नि फेरि यहाँ पसल खोल्नु त नहुने भयो।
ग्यास यहीँ होइन र ग्यास?
यो ग्यास त हो, तर लामो वाला भयो क्या हामीलाई चाहिएको।
यहाँ पनि पाउँछ होला त, पाउनु त त्यसो भने त।
त्यसमा यहाँ त्यो लामो वाला नपाउने रहेछ।
छ त यहाँ तलतिर के के।
बोतल हो त्यो त। उता पनि सेम यस्तै डल्लोवाला थियो, हामीलाई चाहिएको लामो वाला।
ए अच्छा, कति टाइम लाग्छ रे यार बाइक बन्न?
बाइक अब आधी घन्टामा बन्ला। यहीँ 4 बज्यो त यार, 1 2 3 4 4:30 हुन लाग्यो।
रात पर्नु लागिसक्यो नि। प्याक भयो होइन? हाम्रो त भयो, केटाहरू ढिलो गरिरहेको छन् त्यहाँ बाइकै नबनेर गाह्रो छ। कति बज्यो? बज्न त बहुत धेरै बज्यो जस्तो मानेछु मैले त, 5 बज्न लागिसक्यो जस्तो मानेछु।
अहिले बज्यो 5:05।
5:05। तिनीहरू आउने बेला 6 नै बज्छ जस्तो माने मैले त आजको। हामी चाहिँ यहाँदेखि अब लागिसक्यौँ पोखरादेखि चाहिँ मनाङतर्फ। आज सायद बाटोमै हुन्छ होला हाम्रो बास। बाटोमा कुन ठाउँ हुन्छ थाहा छैन। त्यो 5 बजिसक्यो, खै कहाँ पुगिन्छ, तर रस हानिरहेछौँ हामी चाहिँ। के छ अवस्था? ठिक छ?
ठिक छ, बवाल छ
ड्रोन सट त्यति मजाको आएन है, स्टोरेज फुल भयो, धेरै खिच्नै पाइएन।
ठिकै छ।
ठिकै छ। अब यो ठाउँलाई के भन्छ अरे?
हो एउटा
पातलो पन्जा पनि लाउनु पर्दो रहेछ।
हजुर,
ए हातै कट्टो हुन्छ।
त्यस्तो चिसो छ अहिले पनि।
चिसो त माथि त चिसो होला छैन। हामी पनि त्यस्तो चिसोमा गएको थियो त नि, मेचीमा गएको थिएन नि त। उहाँ स्पिडमा चलाउँदा त हातै कस्तो हुँदो रहेछ क्या।
यो ठाउँलाई चाहिँ के भन्छ त?
यो अब के अरे गरपुटा नजिक नजिकको के अरे के भन्ने रूपा गाउँपालिका लेखेको छ यहीँ।
ए
रूपा गाउँपालिका जाने बाटो रहेछ के अरे चक्रवास।
त्यहाँ ए सक्रबास। सो आज चाहिँ रात पर्न त पुगिन्छ होला। आज कहाँसम्म हुन्छ पुगौँ खास, आज पनि आज कहाँसम्म हुन्छ पुगौँ, अनि त्यहाँबाट
बेसी सहरतिर हुन्छ कि
उताको होटल के भयो त्यहाँ नखुल्ने भयो होइन?
उता माथि त बन्द हुन्छ अरे सुचन्दै मान्छे।
लागौँ त अब जहाँसम्म हुन्छ लागौँ, अनि त्यहाँबाट हेरौँ ल के हुन्छ।
जहाँसम्म हुन्छ कति
Let's go guys. दुःख मात्रै भयो त्यसै, यता जाने बाटो उता गयो है डबल। त्यसै 5-6 मिनट वेस्ट भयो नि हाम्रो। यता जाने रहेछ उतातिर गइदियौँ हामी, जुन बाटो गएको त्यही बाटो निस्किदिएर गाह्रो छ यार। के छ अवस्था? ठिक छ नि? पानीमा जुत्ता भिज्यो होइन? जाउँ जाउँ, बेसी सहरतिरै भेटौँला। के छ त हौ हाम्रो स्टप? हामी चाहिँ यहाँ फोटो खिच्नलाई एकछिन रोकेको कि नै।
फोटो फोटो दामी रहेछ सिन, हेर न नाइटमा।
दामी।
मोबाइलमा अझै
बेसी सहर चाहिँ कहाँ जस्तो लाग्यो अरे तिमीलाई?
बेसी सहर उ त्यो लास्ट डाँडा।
त्यो वहाँ माथिको, त्यो माथि टुप्पाको?
लास्टको।
म त उयो तलको भन्दा माथिको भन्दा रहेछ नि।
क्यामेरामा क्यामेरामा त कस्तो अर्कै देखेको, रियलमा हेर न।
रियलमा दामी देखिन्छ। सो त्यही हो। यो चस्मा कसको हो तिम्रो?
होइन।
मेरै रहेछ। सो हामी चाहिँ अब यहाँ एकछिन बसेर चलिदिन्छौँ फोटोसोटो खिचेर। त्यही हो, बेसी सहरमा बास हुने भयो आज।
पुगिसक्यौँ बेसी सहरको होटलमा।
होटलमा, होटल होटल।
होटल। आजै होला हामी टाइममा बस्न आएको होटल, नत्र टाइम न बेटाइम पोखरामा पनि त्यस्तै त्यस्तै भइरहेको थियो होइन। के छ तयारी आजको नै भोलिको?
आजको भोलिको तयारी अब भोलि नै थाहा होला। खाना खाइदिउँ, भोक लाग्यो यार,
खाना मिठो छ खाना।
मिठो होला जस्तो छ।
हामी अब के गर्छौँ भन्दाखेरि बिहानै 6 बजी उठेर स्याडल ब्याग हालेर ट्याक्क हिँडिहाल्ने हो किन, भोलिको जस भ्यूहरू हेर्न पाउने भयो होइन।
आज त राति भैयाले तर देखाउन पनि पाइएन होइन, भोलि अब जानुपर्छ।
भोलि ट्याक्क नै देखाउँछौँ।
यसरी माछाले
मिठो छ?
बब्बाल।
कस्तो छ? मिठो छ सर?
भोक लागेर पनि होला, दामी होला।
तर हामी कति दिनपछि भात खायौँ रे खाना?
हाम्रो राइड पछिकै पहिलो खाना हो क्या यो त।
के हो के हो खाएर पेट भरेर आउँथ्यो।
यो 14 गते पछिको पहिलो खाना हाम्रो।